हे के गर्ने हो बताइदेऊ, मन माया बढ्दै गएछ, झन भन्दा झन माया धौला घेरेमा यो जोबन मायालाई।
हे मलाई पनि सोध्न मन लाग्यो हो, कसको माया बढेर आएको हो।
ए जिन्दगीमा जो भयो जे भयो सपनीमा तिनचोटि बे भयो धौला घेरेमा यो जोबन मायालाई।
हे मैले तिमलाई यो जोबन दिएपछि के के भयो सपनामा बेपछि धौलागिरीमा यो जोबन मायालाई।
जोरदार ताली दिउँ रबिन्द्र सुनारका लागि। उहाँको आफ्नै सृजना रूपी सिन्जाली र निर्जला गुरुङसँग यो गीत गाउनु भएको छ। अति मिठो कला, उहाँको अभिनय, गायन हरेक चिजमा त्यत्तिकै पुख्त हुनुहुन्छ। शिल्पा टिममा उहाँ हुनुहुन्छ। रबिन्द्र सुनारलाई जोरदार ताली। आज उहाँ इन्द्राणीमा आउनु भएको छ। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुशील समूह, मेन केसी मोहन खतिवडा, त्यसै गरी आरती मालिस तेल अनि हामीलाई माया गर्ने आदरणीय देव गुरुङ दाईहरू लगायत सबै सबै विश्वभरिका दर्शकलाई विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। इन्द्राणी स्विट होटेल, बानेश्वर शम्भु श्रेष्ठ र सबै हामीलाई आजसम्म साथ दिने सबै सबैलाई हार्दिक सम्मान छ। आज रबिन्द्र सुनार भाइ आउनुभएको छ। यहाँ तिन चारजना ठिटीहरू दोहोरी गाउन तयार हुनुहुन्छ। उताबाट रत्ना गौतम, यता किसा बजगाई र यता विमला घोरासैनी बहिनी र यता पनि चारजना तन्नेरी पाँचजनै बस्नु भएको छ। र आज मनमायालाई छड्के नजरले यो दसैँ कट्न नदिने तरिकाले बस्नु भएको छ भाइ रबिन्द्र। विजयादशमीको सबै सबैलाई शुभकामना। आज रूपक, चन्द्र र अर्जुन तल मादलमा बस्नु भएको छ अक्टोप्याडमा। कृष्ण दाई, कृष्ण दाई, जुजु दाई र हाम्रो पिएन साइला भाइ माथि बाजागाजामा हुनुहुन्छ। आज धेरै रमाइलो कार्यक्रम हुनेछ। यो दसैँ त्यति सुखद पनि छैन, किनभने हामी बिचमा भर्खरै भएको आन्दोलनमा धेरैको ज्यान गुमेको छ, त्यसै गरी धनजनको क्षति भएको छ र कोही प्रवासमा हुनुहोला। यो शोकलाई शक्तिमा बदल्दै देशलाई रूपान्तरणसहित नयाँ पुस्ताले सोचेको खोजेको र देशका जनतामा भ्रष्टाचारको जड जडले निराशा र तिरस्कृत भइरहेका मनहरूलाई साँच्चै आशाको दियोबाट अगाडि लैजान सक्ने एउटा शक्ति मिलोस्। नवदुर्गाले हामी सबैलाई राष्ट्रिय एकताको एउटा भाव पैदा गरेर आत्मनिर्भर सहितको समृद्ध नेपाल बनाउन सफल हौँ। रबिन्द्र भाइ, यहाँलाई स्वागत गरेँ। निकै मिठो गीत गाउनुहुन्छ। हेर्नुहोस् त, कलावती विष्टदेखि 95 वर्षको यहाँ आमा, कोही 82 वर्षको आमा, बुवाहरू, काफ्ले बुवाहरू, के भन्नुहुन्छ भाइ?
फेरि पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई साङ्गीतिक नमन अनि कृष्ण कँडेल दाजु र इन्द्रेणी परिवारलाई पनि मनैदेखि सम्मान। र बेला बखत आउने क्रममा आज पनि फेरि यो निम्तो पाइयो, इन्द्रेणीमा आइयो। अब गीत एक टुक्का दुई टुक्का जति मैले गीत आफ्नै गीत सुनाएँ, त्यो पनि मेरो लागि निकै ठुलो अवसरको रूपमा मैले लिएँ। यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद दाई।
अब कुन भाकामा गाउने भाइ?
अब मनमाया दिदीसँग गाउँदाखेरि अलि पुरानै गीतहरूमा रस पर्ला भनेर मैले धौलागिरीमा यो जोबन मायालाई दिउँला फेरिमा भन्ने,
यो खड्क गर्बुजाको गीत।
हजुर दाईको पुरानो गीत,
खड्क दाईलाई जोरदार ताली, एकदम उहाँलाई स्वास्थ्य लाभको पनि कामना छ।
दाईप्रति पनि विशेष सम्मान छ, मलाई असाध्यै मनपर्ने भाका हो यो।
खड्क दाई म्याग्दीको मराङमा उहाँको घर, हामी घरै पनि गएका छौँ।
हे टोलाउन नि कतिन्जेल टोलाउने अलमलमा छु, के भनी बोलाउने धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, कतिन्जेल टोलाउने अलमलमा छु, के भनी बोलाउने धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला यस्तो भए कसको मन दुख्दैन, के हुन्थ्यो र निदरै पुग्दैन धौलागिरीमा। यो जोवन मायालाई देउला फेरिमा, कसको मन दुख्दैन के हुन्थ्यो र निदरी पुग्दैन धौलागिरीमा। यो जोवन मायालाई देउला फेरिमा, यो जोवन मायालाई देउला फेरिमा।
हे भेट भयो इन्द्रेणी झरी, के गर्छौ र नसुती रातभरि। यो जोवन मायालाई दिउला फेरिमा, इन्द्रेणी झरी, के गर्छौ र नसुती रातभरि। धौलागिरीमा, यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
हे के गर्ने हो बताइदेऊ मन माया बढ्दै गएछ, झन भन्दा झन माया धौलागिरीमा। यो जोवन मायालाई देउला फेरिमा, बताइदेऊ मन माया बढ्दै गएछ, झन भन्दा झन माया धौलागिरीमा। यो जोवन मायालाई देउला फेरिमा, यो जोवन मायालाई देउला फेरिमा।
हे मलाई पनि सोध्न मन लागेको हो, कसको माया बढेर आएको हो। यो जोवन मायालाई दिउला फेरिमा, सोध्न मन लागेको हो, कसको माया बढेर आएको हो। धौलागिरीमा, यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
हे लाज पाएला भनेर डराएको वर्ष दिन भो तिमीलाई मन पराएको धौलागिरीमा। यो जोवन मायालाई देउला फेरिमा, भनेर डराएको वर्ष दिन भो तिमीलाई मन पराएको धौलागिरीमा। यो जोवन मायालाई देउला फेरिमा, यो जोवन मायालाई देउला फेरिमा।
हे केटी बोकी आइरहन्थ्यौ जहिले नि, तर मलाई भनेनौ कहिले नि। धौलागिरीमा, यो जोवन मायालाई दिउला फेरिमा, आइरहन्थ्यौ जहिले नि, तर मलाई भनेनौ कहिले नि। धौलागिरीमा, यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
हे भित्रभित्रै मनभित्र ठुन्ने मनले बोल्छ मायाले नसुन्ने धौलागिरीमा यो जोवन मायालाई दिउला फेरिमा, मनभित्रै ठोन्ने मनले बोल्या मायाले नसुन्ने धौलागिरीमा यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
हे बेला बेला हाम्रो भेट हुन्छ, मनको कुरा भने पो थाहा हुन्छ।
हे न त बोल्नु न नजर हान्नु हो मेरो माया, केटकेटी थान्नु भो धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा, नजरले हान्नु भो मेरो माया, केटकेटी थान्नु भो धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा, यो जोवन मायालाई देउला फेरिमा।
हे के जान्थ्यो र आँट गरी हेरे नि मैले नि मन पराउँछु के रे नि धौलागिरीमा यो जवन मायालाई दिउला फेरिमा, आँट गरी हेरे नि मैले नि मन पराउँछु के रे नि धौलागिरीमा यो जवन मायालाई दिउला फेरि, यो जवन मायालाई दिउला फेरिमा।
ए कहिले होइन एकखिन्ते हाई भन्ने, त्यसो भए के खान भाइ भन्ने धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा, एकखिन्ते हाई भन्ने त्यसो भए के खान भाइ भन्ने धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा, यो जोवन मायालाई देउला फेरिमा।
हे रहर रहेछ यो मायाले न त दिदी भन्दै ढोक गर्छौ किन त यो जवन मायालाई दिउला फेरिमा, यो मायाले न त दिदी ढोक गर्छौ किन त धौलागिरीमा यो जवन मायालाई दिउला फेरि, यो जवन मायालाई दिउला फेरिमा।
ए खै त मैले तिमीलाई ढोक गरे मन परे कि महिला संजोग गरे धौलागिरीमा यो जोवन
गरेछौ तिमीले ढाँटी आफ्नै भाइ झै मान्याथे मलाटी। धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, तिमीले ढाँटी आफ्नै भाइ झै मान्याथे मलाटी। धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे घङ्गारुको काँडा झैँ घोचेछौ मनमायाले ठुलै पाप सोचेछ धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा। घोचेछ मनमायाले ठुलै पाप सोचेछ धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे के जानौँ त टाढा भनेसी मायालुले हाई दिदी भनेसी धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, टाढा भनेसी मायालुले हाई दिदी भनेसी धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे जिन्दगीमा जो भयो जे भयो सपनीमा तिनचोटि बे भयो धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, जो भयो जे भयो सपनीमा तिनचोटि बे भयो धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे मैले तिमीलाई यो जोबन दिएपछि के के भयो सपनामा बेपछि धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन दिएपछि के के भयो सपनामा बेपछि धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे ब्युझिँदा त मनमाया छैन के हुन्थ्यो र त्यसपछि केही भएन धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, मनमाया छैन के हुन्थ्यो र त्यसपछि केही भएन धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे तिम्रो सिन्दुर यो ज्यानले लाएको राम्रो हुन्न सपनामा
आफ्नै भानी तिम्रो पास आए, जेसुकै होस् ठुल दसैँ मनाए। धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा, तिम्रो पास आए जेसुकै होस् ठुल दसैँ मनाए। धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा, यो जोवन मायालाई देउला फेरिमा।
हे हाम्रो माया पिराती बन्छ त विपनामा, के भन्ने मन छ त धौलागिरीमा, यो जवन मायालाई देउला फेरिमा, पिराती बन्छ त विपनीमा, के भन्ने मन छ त धौलागिरीमा, यो जवन मायालाई देउला फेरिमा, यो जवन मायालाई देउला फेरिमा।
हे सम्मानपूर्वक सोध्दैछु हजुरलाई, के भन्ने हो भनिदिनुहोस् कृष्ण दाई। धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा, सोध्दैछु हजुरलाई के भन्ने हो भनिदिनुहोस् कृष्ण दाई। धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा, यो जोवन मायालाई देउला फेरिमा।
हे दाजुभाइको शरणमा पर्ने रहेछ आफै, हिम्मत नगर्ने धौलागिरीमा, यो जवन मायालाई देउला फेरिमा, शरणमा पर्ने रहेछ आफै, हिम्मत नगर्ने धौलागिरीमा, यो जवन मायालाई देउला फेरिमा, यो जवन मायालाई देउला फेरिमा।
हे किन भन्छौ मनभित्र जलन छ, ठुला बडा माननी चलन छ। धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा, मनैमा जलन छ ठुला बडा माननी चलन छ। धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा, यो जोवन मायालाई देउला फेरिमा।
हे तिमलाई केमा अप्ठ्यारो लागेको छ, केही भन्दैनन् दाइनी दाइराको छ। धौलागिरीमा यो जवन मायालाई देउला फेरिमा, अप्ठ्यारो लागेको छ केही भन्दैनन् दाइनी दाइराको छ। धौलागिरीमा यो जवन मायालाई देउला फेरिमा, यो जवन मायालाई देउला फेरिमा।
हे खसी कुखुरो जे हुन्छ खाम क्या हो यसै बेला सुटुक्कै जाम क्या हो धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा। जे हुन्छ खाम क्या हो यसै बेला सुटुक्क जाम क्या हो धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा। यो जोवन मायालाई देउला फेरिमा।
हे सुस्ता बोला सुनेसी आउँछन् बिउझे भने तिम्रो ढाड खुस्काउँछन् धौलागिरीमा। यो जोवन मायालाई दिउँला फेरिमा, बिउझेसी आउँछन् बिउझे भने तिम्रो ढाड खुस्काउँछन् धौलागिरीमा। यो जोवन मायालाई दिउँला फेरिमा, यो जोवन मायालाई दिउँला फेरिमा।
ए कुरो राखम दुई हातै जोडम है त्यसो भए त बिउझार सोधम है धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा। दुई हात जोडम है त्यसो भए त बिउझार सोधम है धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा। यो जोवन मायालाई देउला फेरिमा।
हे आछा छैन भाग्यमा लेखेर मान्दैनन् कि ज्वाइँ सानो देखेर धौलागिरीमा। यो जोवन मायालाई दिउँला फेरिमा, भाग्यमा लेखेर मान्दैनन् कि ज्वाइँ सानो देखेर धौलागिरीमा। यो जोवन मायालाई दिउँला फेरिमा, यो जोवन मायालाई दिउँला फेरिमा।
हे हातमा ग्या हो होइन नि चन्दा त सोधम सानो ढाड भाज्नु भन्दा त धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा। होइन नि चन्दा त सोधम सानो ढाड भाँच्नु भन्दा त धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा। यो जोवन मायालाई देउला फेरिमा।
हे सँगै जीवन बिताउन मन छ बरु तिम्रो घरमा पो के भन्छ धौलागिरीमा। यो जोवन मायालाई दिउँला फेरिमा, बिताउने मन छ बरु तिम्रो घरमा पो के भन्छ धौलागिरीमा। यो जोवन मायालाई दिउँला फेरिमा, यो जोवन मायालाई दिउँला फेरिमा।
हे तामाङ चेली सुनारको बन्दिने जे भने नि लसो छ भन्दिने
हे लगाइदेऊ तिमीले सिन्दुर चुरा खुसी पार्छु, सासु र ससुरा धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, सिन्दुर चुरा खुसी पार्छु, सासु र ससुरा धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे फेरि प्रश्न गर्छु है सानी दसैँमा नि जाने कि नमानी
हे दसैँमा सिन्दुर पार्ने वाइबा पछि मनमाया सुनार्ने धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, सिन्दुर पार्ने वाइबा पछि मनमाया सुनार्ने धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे बिहुने भो हाम्रो यही दसैँमा टुटो भागो नपरोस् कसैमा।
निकै मिठो खड्क गर्बुजाको यो भाका अहिले भने मनमाया वाइबा र रबिन्द्र सुनारका बिचमा निकै मिठो दोहोरी भयो। उहाँहरूलाई जोरदार ताली दिउँ। साँच्चै यसरी बग्यो कि यो एकदम तनाव भएको मनलाई एकदम शान्त र साँच्चै आनन्दित बनायो यो दोहोरीले। यहाँ आउनुभएका 95 वर्षकी आमाहरू समेत यो दोहोरी सुन्दा साँच्चै लट्ठ हुनुभएको छ, साँच्चै रमाइलो छ। आज रबिन्द्र भाइलाई धेरै धन्यवाद। रबिन्द्र भाइले साथी पनि लिएर आउनु भएको रहेछ आज, शमशेर पुन मगर भाइ। आहा, शमशेर पुनको भातगाउँले टोपी, त्यसमै नेपाली झन्डा, मनमाया र रबिन्द्रको गीतले दिमागै भो ठन्डा। हेर्नुहोस् त, कस्तो धेरै धेरै धन्यवाद दिउँ। रबिन्द्र भाइ, यहाँलाई हार्दिक स्वागत छ।
फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। युट्युबको माध्यमबाट, टेलिभिजनको माध्यमबाट अथवा अरू अन्य माध्यमबाट हेरिराख्नुहुने सम्पूर्ण लोकपारखी मनहरूलाई अनि प्रत्यक्ष यहाँ बसेर हामीलाई साथ दिइराख्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैप्रति फेरि पनि नमन व्यक्त गर्छु। र मनमाया दिदीसँग गाउन पाए हुन्थ्यो भन्ने अलि पहिल्यैदेखिको चाहना आज पुरा भएको छ। अब गीत चाहिँ के भयो, कसो भयो, कसरी गाइयो, सकभर सवालको जवाफ गर्नुपर्छ भन्ने हिसाबले त्यसरी गाइएको हो। कहीँ कतै यहाँहरूलाई अप्ठ्यारो असहज लाग्ने गरेर गाएका छौँ जस्तो त लाग्दैन, तैपनि अझै यसो गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने सुझाव यहाँहरूलाई लागिहाल्यो भने कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। र अब यो वर्ष को बडा दसैँ, शुभ तिहार अनि छठ पनि आइरहेको छ। यसको पनि मेरो तर्फबाट अनि हाम्रो सुल्पा ग्रुपको तर्फबाट र नेपाली गीत सङ्गीतलाई पेसा बनाएर अगाडि बढिराख्नुभएका सम्पूर्ण कलाकारहरूको तर्फबाट शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु।
अब बसाइ रोल्पामा सार्ने मनमाया हुने भाउ सुधार्ने भन्नुभएको थियो उहाँले। मनमाया के भन्नुभयो?
मलाई एकदमै मनपर्ने कलाकार हो रबिन्द्र सुनार खिन्ते, अझ खिन्तेको नामले चिनिनुहुन्छ। मलाई पनि गाउन मन थियो भाइसँग, पहिला पनि एकचोटि गीत गाउन दिदी भन्नुभएको थियो उहाँले, अनि आज मौका जुर्यो उहाँसँग कोसिस गर्ने हो मैले। उहाँहरूसँग त अब खतरा गाउनुहुन्छ, कहिले हँसाउनुहुन्छ, कहिले रुवाउनुहुन्छ। भाइलाई हामी दिदी भाइ नै हो, गीतमा जे जे भने पनि, तर मलाई मनपर्छ उहाँको कला गला सबै मनपर्छ, त्यो हिसाबमा भनेको। यहाँलाई धेरै धेरै धन्यवाद। मनमाया दिदीसँग गाउँछु भन्नुभएको थियो पहिला, आज गाइदिनु भयो, मलाई पनि रोज्नुभयो, खुसी लाग्यो। उहाँले जस्तो गाउन त सक्दिनँ, त्यही पनि कोसिस गरेँ। देश विदेशबाट जति पनि हेर्नु भएको छ आमा बुवा दिदीबहिनी दाजुभाइहरू, अनि यहाँ पाल्नुहुने सम्पूर्ण 95 वर्षको आमा आउनु भएको छ। यहाँ आमाहरूलाई, दिदीबहिनी दाजुभाइहरू सम्पूर्णलाई, अनि यता अगाडि लस्करे गुरुहरू बस्नु भएको छ, यहाँलाई प्रणाम। देश विदेशबाट जति पनि हेरिराख्नु भएको छ हामीलाई, यो 2082 सालको बडा दसैँको शुभकामना दिन चाहन्छु। आजको दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, हामीलाई अझै सुधार्ने मौका दिनुहोला। Thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
मेरो नाम मधुसूदन काफ्ले हो। म सुनसरीबाट आएको। यहाँ आँखाको इलाजको सन्दर्भमा अनि यो तिलगङ्गामा आएको थिएँ। म विशेष गरेर रोहित सरलाई भेट्ने मेरो ठुलो इच्छा थियो। काहीँ उपाय नलागेर गर्दा गर्दा म पूर्वतिर विराटनगर भयो, इटहरी भयो, कति मैले गरेँ र त्यस कारणले यहाँ आएको थिएँ। त्यत्तिकै अब हजुर हजुर भेटाइएन।
ए सन्दुक रहितलाई भेट्न आउनु भएको? भेटाउनु भयो कि नै? भेटाइएन?
भेटाइएन। लक्ष्मीनाथ समारम्भ नाथयामुन मध्यम स्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। हामीहरू गुरु बिना हुँदैन हामीहरूलाई, हामी मानव जीवन हो। र यो जुन इन्द्रेणी हो, मलाई मेरो अनुभवमा सुनाउँदछु, जुन तपाईँ कृष्ण भाइले जुन सञ्चालन गरेदेखि नै होला म तपाईँको एउटा यो एपिसोडको म एउटा नियमित श्रोता हुँ, दर्शक हुँ भनौँ न। म अब आँखाको कमजोरीले म मोबाइल त हेर्दिनँ, टिभीमा हेर्छु म, हिमालय च्यानलमा एकदम एक समय। त्यस कारणले गर्दा मलाई लाग्छ जस्तो त्यो बच्चाहरूलाई जुन कार्टुन देखाउँछन्, बच्चाहरू त्यसमा झुम्छन्, त्यस्तै यो वृद्धहरूको लागि एउटा कार्टुन सरहको हो यो। वृद्धहरू कति मेन्टालिटी के अरे यो डिप्रेसनमा जानुहुन्थ्यो होला, यसले ठुलो औषधिको काम गरेको छ। तपाईँलाई लाख लाख यसबारेमा धन्यवाद छ। त्यति मात्र नभएर सरस्वतीका कृपा पात्रहरू कुना कुनाबाट यहाँ खोजी खोजी ल्याउनुहुन्छ, उनीहरूलाई त्यो सरस्वतीको प्रसादलाई मलजल गर्ने काम जुन गर्नुभएको छ, त्यसले एउटा आफ्नो राष्ट्रलाई देश केले धनी भन्नु, सुनले पैसाले त हुँदो रहेछ। यो आन्दोलनले देखाइदियो त ठुल्ठुला महलहरू ढाले, पैसाहरूका थाक डले डढे, तर हाम्रो संस्कृति सभ्यता कहिल्यै पनि डढ्दैन, ढल्दैन। यो हाम्रो नेपाली संस्कृति र सभ्यतालाई जुन जोगाउने काम गर्नुभएको छ, यसले हाम्रो देश विश्वमा सबभन्दा समृद्ध धनी हो। त्यसैले म धेरै प्रभावित भएको छु। त्यसको अलावा हजुरले जुन कल्याणकारी कामहरू गर्नुभएको छ, मानव सेवा, सेवा हि परमो धर्म भनेको छ शास्त्रमा, त्यसैले यो ठुलो काम हो।